प्रधानमन्त्रीज्यूलाई चाहिँ धन्यवाद, आज मलाई जसरी समय दिनुभयो। यो भनेको ऊर्जा र प्रोत्साहन हो। अब लडाइँ सुरु भएको छ। हाम्रो चाहना भनेको सुशासन हो। दिउँसो लगभग चाहिँ मलाई फोन आयो अनि म चाहिँ तयार भएँ। आशा त थियो नि, आशा थियो नि होइन, प्रधानमन्त्री हाम्रो पनि हो नि। मलाई अब तपाईँको गुनासो सुन्नु पऱ्यो, आउनु पऱ्यो। अस्ति अब व्यस्तताका कारण चाहिँ तपाईँले समय दिन सकेन। अहिले तपाईँको मेरो चाहिँ उहाँ के भन्दा तपाईँको यो यत्रो 6 दिनको लागि तपाईँको यहाँ तपाईँको नेचर एउटा चाहिँ होइन व्यवहार के कस्तो हो त मान्छे हामी अध्ययन पनि गऱ्यौँ। अनि तपाईँलाई हामीले छुटेको पनि अवस्था भयो भनेर भन्नु उहाँले। मैले प्रधानमन्त्री कार्यालयमा खाली नै थिएँ मैले अब यो जुत्तालाई चाहिँ मैले यो वैद्य भयो, अब आज मेरो खुट्टाको उपचार हो यो होइन, अब सहज बनाएँ नि। मलाई कहाँ जानु छ, मलाई विकटमा विपन्न ठाउँमा जानु छ, म भोलि नै फर्किने अब। तुरन्त अब मेरो खुट्टाको उपचार चाहिँ अब अलिकति राम्रोसँग गर्नुपर्छ मैले। अनि मेरो कपडा चेन्ज हुन्छ मेरो होइन, मेरो चाहिँ यो जुङ्गाहरू चाहिँ अलिक मिलाइन्छ अलिकति। जसरी अभियानमा हिँडेको मान्छे, त्यागेर हिँडेको मान्छे कस्तो हुन्छ एउटा त्यो पनि फरक थियो एउटा चाहिँ होइन। सर्वसाधारण भएर जाउँ त एकचोटि भेटौँ भन्ने भएको थियो होइन। अनि गाह्रो त गाह्रो रहेछ, तर बिचमा मैले धेरै प्रक्रियाहरू मैले चाहिँ अब मिलाएँ मैले। अनि यो एउटा प्रक्रिया रहेछ नि त, प्रधानमन्त्री कार्यालयसम्म पुग्न पनि र प्रधानमन्त्रीलाई भेट्न पनि त एउटा प्रक्रिया मिलाउनु पर्ने रहेछ कि। अनि मैले के गरेँ, यो 6 दिन काठमाडौँ पुगेको 6 दिनमा चाहिँ मैले आजको दिनमा चाहिँ प्रधानमन्त्रीलाई भेट्न सकेँ होइन। अनि अब यसको लागि म 6 दिनमा मैले के गरेँ त, अब मलाई त धेरै कुरा त आयो नि, माइती घरमा धरनाको पनि कुरा गर्ने आयो, मलाई त्यसपछि विरोध गर्ने यो गर्ने कुरा पनि आयो। तर मैले त्यसमा चाहिँ मैले खासै के भन्दाखेरि अब मैले अबका युवाहरूलाई यो सिकाउनु हुँदैन, मैले के छ त अब गर्नु सक्ने भनेपछि मेरो चाहिँ धैर्यता र त्यो त्यसमा लागेँ। र अहिले चाहिँ यो अन्तिम उसमा चाहिँ मैले कर्णालीका माननीयहरूलाई चाहिँ यसमा अगाडि सार्न पनि लगभग मैले त्यो सोचेँ र म त्यहाँ सफल पनि भएँ। आशा त थियो नि, आशा थियो नि होइन, प्रधानमन्त्री हाम्रो पनि हो नि होइन। मेरा मुद्दामा प्रत्येक मुद्दामा जसरी मैले होइन प्रकृति, पर्यावरण, हाम्रो चाहिँ रैथाने बालीहरू, कृषिहरू होइन, कर्णालीको गरिबीहरू, त्यहाँको स्वास्थ्य कुराहरू जति जोडेँ नि प्रत्येकमा कहीँ न कहीँ त अभिभावक भनेर प्रधानमन्त्री जोडेको कुरा अवस्था नि त्यहाँ गर्थे। मेरो स्वास्थ्यको बारेमा चाहिँ खबर सोधेरै कुरा सुरु भएको। अनि त्यसपछि मेरो मुद्दाको कुरा बारेमा कुरा भयो। म भने हामीसँग आधारभूत कुराहरू, हाम्रो कर्णालीका हामी प्रत्येक मान्छेसँग दैनिक जोडिएका कुराहरू, हाम्रो कृषिको कुरा हो कि, हाम्रो बालबालिकाको शिक्षा कुरा हुन्छ कि, हाम्रो स्वास्थ्यको कुरा छ कि, हाम्रो घरमा चाहिँ अहिले जसरी ऊर्जा भनेको छ नि, हामी प्रत्येक कुरामा जोडेको छ नि त्यहाँ। अब बत्ती नभएर अस्पतालमा उपचार नभएको अवस्था, हामी घरमा हाम्रो कृषिमा चाहिँ असर परेको, स्टोरेजको कुराहरू, त्यसपछि तपाईँको शिक्षामा तपाईँको बत्ती नभएर परेको असर, हाम्रो घरमा परेको असर, जसरी अँध्यारोमा अँध्यारो भएको कर्णालीको जुन गुनासो थियो, यो बारेमा मुद्दा थियो हाम्रो। अनि एकदमै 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 मैले आधी घन्टा बोलेको मात्रै उहाँले सुन्नुभएको छ, आधी घन्टा मैले भनेको कुरा चाहिँ उहाँले सुन्नुभएको छ।
प्रधानमन्त्रीज्यूले सुन्नुभयो सबै।
प्रत्येक कुरा चाहिँ उहाँको एकदमै यसमा चाहिँ उहाँले चाहिँ मलाई चाहिँ प्रत्युत्तर दिनुभएको छ, यो बारेमा यस्तो हुन्छ, अब यस्तो हुन्छ भन्नुभएको छ उहाँले। प्रधानमन्त्रीजीलाई भेटेर यो चाहिँ हाम्रो अभियानको यो पहिलो चरण हो। यो पहिलो चरण चाहिँ हामीले चरण पार गरेका छौँ। अबको के छ त हाम्रो काम? हाम्रो कर्णालीमा गएर चाहिँ प्रत्येक मुद्दामाथि हाम्रो चाहिँ काम हुनेछ। ऊर्जा, कृषि, शिक्षा, स्वास्थ्य कुराहरू छ। र मैले चाहिँ अर्को कुरा के भनेको छु भनेपछि कर्णालीमा रहेका 16 लाखभन्दा बढी जनताका लागि दुईवटा मात्रै अस्पताल छन् र जुन अस्पतालमा जटिल रोगहरू जस्तै क्यान्सर, किडनी, मुटु होइन, मेरुदण्ड भाँचिएको अवस्था, यस्ता चाहिँ अपरेसनहरू गर्नको लागि त्यहाँ त गाह्रो भएको छ। यस सबै छोडेर हामीलाई काठमाडौँ आउनु परेको छ। काठमाडौँ आउने बेलामा यदि कर्णालीका मान्छे कोही आउँछन् र 1 लाख सरकारले तोकेको 1 लाखको भरमा चाहिँ हुँदैन, छिटोभन्दा छिटो उपचार गर्ने वीर अस्पतालमा, टिचिङमा, गङ्गालाल अस्पतालमा चाहिँ छिटोभन्दा छिटो कर्णालीको मान्छे आउने बित्तिकै अपरेसन गर्नको लागि तपाईँको 5 दिन, 10 दिन, 15 दिन कति छ त अब समय लाग्ने, त्यो समयमा गरियोस्। यहाँ 2-3 महिना, 3-4 महिना कसैलाई नकुराइयोस्। यसले गर्दा चाहिँ सरकारले दिएको निःशुल्क उपचार चाहिँ महँगो परेको छ भनेर गुनासो भनेको छ। उहाँको चाहिँ आफ्नो सचिवालयमा चाहिँ तुरन्त उहाँले त्यहाँ चाहिँ प्रतिक्रिया दिनुभएको छ कि ती अस्पतालमा चाहिँ कर्णालीका र विपन्नबाट आएका बिरामीलाई छिटोभन्दा छिटो उपचार गरेर फेरि आफ्नो गाउँ पठाउनु पऱ्यो नि, किनकि उहाँ उनीहरूको बाली छ, किसानको कुरा छ, बालबालिका पढ्ने कुरा छ, आफ्नो व्यवसाय गर्नु बाँकी छ त्यहाँ।
किनकि कर्णालीका प्रत्येक मान्छेको त जीवनशैली त फरक छ नि, काठमाडौँ, पोखरा, बुटोल, नेपालमा भन्दा त फरक छ नि त्यहाँ। यदि त्यहाँ एक दिन काम गरेन भने उनको त्यो वर्षभरिको कृषि बालीहरू बिग्रिन्छ। प्रधानमन्त्रीजीले भनेको एकदम मेरो पशुप्रतिको यो अब जुन अभियान हो यो, र यदि पशुका संरक्षणका लागि, व्यवस्थाका लागि, उपचारका लागि र गुराँस फुलका लागि होइन, पर्यटनका लागि हाम्रो कर्णालीमा रैथाने बालीका बारेमा यो कुरामा जसरी मैले चाहिँ अभियान चलाएको छु र यी माथि हुने कुनै पनि प्रकारका भ्रष्टाचारका मात्रै अहिले हामी ध्यान आकर्षण छौँ, हामीले यसरी काम गरेको छ भनेर यसले गर्दा चाहिँ उहाँलाई चाहिँ यसमा चाहिँ अलिकति हामीमाथि सकारात्मक भएको भन्नुभएको छ। मैले काठमाडौँमा 6 दिन बसेर कुनै पनि अराजक मबाट कुनै पनि मैले चाहिँ एउटा अनुशासनको एकदम मैले पालना गरेको छु होइन, मबाट कुनै पनि अराजक हुने मैले केही पनि गरेको छैन। म कर्णालीका दुःख पीडा मात्रै छन्। म जति पनि मिडियामा गएँ मैले दुःख र पीडा मात्रै मैले सुनाएँ। मसँग रोष, रिस, आक्रोश मसँग केही पनि छैन, अझ पनि छैन। र एउटा कुरा के छ भनेपछि आज जसरी एउटा प्रोत्साहन जुन मिलेको छ नि, यसले अब कर्णालीमा काम गर्ने हामी नै हो। अब प्रधानमन्त्रीज्यूले भने पनि अब हुने कुरा त हामीले युवाहरूले चाहिँ हाम्रो जुन दायित्व छ नि यो जारी राख्नुपर्छ। कर्णालीमा गएर अब हामी अनियमितता र भ्रष्टाचारका विरुद्ध अझै हाम्रो आवाज बुलन्द रहन्छ। हामी जसरी काम गरिरहेको छौँ नि अझै यो चाहिँ अझै काम बढ्नेछ। अब जसरी हामीले हाम्रा कर्णाली प्रदेशभित्र रहेका जसरी त्यहाँ रहेका तहहरू, त्यहाँको स्थानीय सरकारहरू, प्रदेश सरकारहरू जसरी हाम्रो प्रत्येक कुरामा चाहिँ हेलचेक्राइ गर्ने, गैर जिम्मेवार काम गर्ने भयो नि, अब त्यसमा पनि अब एकदमै हाम्रो चाहिँ नजर रहनेछ। गाह्रो गाह्रो रहेछ नि, यो चाहिँ एउटा अनुभव हो यो। अब बिचमा हेरिसक्नुभयो होइन, भेट्नको लागि मैले प्रक्रियाहरू धेरै प्रक्रिया मिलाएर हिँडेको छ, किनकि मलाई यहाँ व्यक्तिगत कुरा छ नि, यहाँ राष्ट्रको लागि म कहीँ झुक्नुपर्ने कुरा छ, प्रक्रिया मिलाउनु पर्ने कुरा छ होइन। यी सबै मैले चाहिँ यदि मैले जानेन भने भोलि मेरो राष्ट्रलाई बचाउनु गाह्रो हुन्छ। किनकि अब यो सुरु मात्रै हो यो। अब हाम्रो कर्णालीमा चाहिँ धेरै लडाइँ बाँकी छ, जारी छ। आज मेरो खुट्टाको उपचार हो यो होइन। अब सहज बनाएँ नि, मलाई कहाँ जानु छ, मलाई विकटमा विपन्न ठाउँमा जानु छ, जुत्ता चप्पल त लाउनै पर्छ नि होइन। तर के भन्दाखेरि अब हाम्रो लडाइँ सहज भएको छ, अब लडाइँ सुरु भएको छ। कर्णालीको लागि हामी आवाज चाहिँ बुलन्द हुनेछ अझै। अहिलेसम्म हामी कुनै पनि सहकार्य गर्न नसक्ने है, अनि हामी चाहिँ कुनै पनि ठाउँमा चाहिँ आवाज उठाउने बेलामा चाहिँ हाम्रो आवाज नसुनिने होइन। आज यहाँ हामी के जान्छ, हाम्रो कुनै पनि आवाज थियो नि, गलत थिएन, ठाउँमा त पुग्यो नि। अब फेरि फर्केर केन्द्रको एउटा प्रक्रियाको हिसाबमा यदि हाम्रो तहमा कुरा पुग्यो भने अब हामीलाई सहज हुनेछ। यो के हुन्छ भनेपछि केन्द्र यो तपाईँको 3 तह, नगरपालिकाको तह, स्थानीय तह, प्रदेशको तह र माथि केन्द्रमा अभिभावक त 15 यो हाम्रो प्रधानमन्त्री कार्यालय त हो नि। अनि हामीले चाहिँ योभन्दा माथि ठाउँ छैन, अब यहाँसम्म त आउनै पर्ने थियो। अब हामीले कर्णालीमा भोगेका कुराहरू, हामीले अनुभव कुरा त्यो देखेर हामीलाई यहाँसम्म आयो। हामी म भोलि नै फर्किने, अब फर्किने, किनकि समस्या त्यहीँ छन्। कर्णालीको मान्छेले पनि एकदमै कुरेर बसेको छ। अब के हुन्छ त, अब छोडेका कामहरू भनेका सामाजिक हाम्रो दायित्वहरू जे थिए नि, अब ती काम भयो कि बाँकी छ।